बालेन प्रधानमन्त्री हुँदा लिपुलेक मार्फत भारत चीन व्यापार सुरु हुँदै नेपालको भू अधिकार र स्थानीय अर्थतन्त्रमा के कस्तो कदम चाल्नेछन् बालेन शाह? रासोपा वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री बन्दै गर्दा नेपालको भूभाग लिपुलेक मार्फत भारत र चीनबीच द्विपक्षीय व्यापार पुनः सुरु हुनु राजनीतिक र आर्थिक दृष्टिले महत्त्वपूर्ण विषय बनेको छ। भारतले आगामी जुन महिनादेखि नेपालको लिपुलेक भन्ज्याङ मार्फत चीनसँगको सीमा व्यापार पुनः सुरु गर्ने तयारी गरेको छ। सन् 2020मा कोभिड-19 महामारीका कारण बन्द भएको यो ऐतिहासिक व्यापारिक मार्ग 6 वर्षपछि पुनः सञ्चालनमा आउन लागेको टाइम्स अफ इन्डियाले जनाएको छ। व्यापारिक अवधि जुनदेखि सेप्टेम्बरसम्म रहने अपेक्षा गरिएको छ, जसलाई मौसमको अवस्था हेरेर थप विस्तार गर्न सकिने बताइएको छ। उच्च हिमाली क्षेत्रमा सडक कनेक्टिभिटीमा सुधार आएकाले यस वर्ष व्यापारीहरूको सहभागिता बढ्ने अधिकारीहरूको अनुमान छ। लिपुलेक नेपाली भूभाग हो। नेपालले आफ्नो नक्सामा लिपुलेक पनि उल्लेख गरेको छ, तर भारत र चीनले उक्त भूभाग मार्फत दुवै देशबीच व्यापारिक नाकाको रूपमा विस्तार गरिरहेका छन्। स्थापित प्रक्रिया अनुसार व्यापार अनुमति जारी गरिनेछ र यसले व्यापारी तथा सहयोगीहरूलाई दर्ताका लागि पर्याप्त समय दिने बताइएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतको पिथौरागढका जिल्ला अधिकारी आशिष कुमारका अनुसार नाका खुल्न अघि तयारी सुनिश्चित गर्न प्रमुख विभागहरूसँग समन्वय बैठकहरू भइसकेका छन्। भारतीय विदेश मन्त्रालयले पिथौरागढ जिल्लाका अधिकारीहरूलाई यस विषयमा जानकारी गराएपछि स्थानीय प्रशासनले व्यापारिक सिजनका लागि तयारी सुरु गरेको छ। रणनीतिक मार्ग र राजनीतिक संवेदनशीलता हिमाली नाकाहरूबाट हुने सीमा व्यापारको इतिहास लामो र जटिल छ। सन् 1962 को भारत चीन युद्धपछि रोकिएको लिपुलेक भन्ज्याङ मार्ग सन् 1992मा पुनः खोलिएको थियो र सन् 2020 को महामारीसम्म सञ्चालनमा थियो। गत वर्षदेखि यही मार्गबाट कैलाश मानसरोवर यात्रा पुनः सुरु भएपछि स्थानीय व्यापारीहरूले व्यापार पनि सुचारू गर्न दबाब दिँदै आएका थिए। यद्यपि यो नाका खोल्ने कार्यमा राजनीतिक संवेदनशीलता जोडिएको छ। नेपालको भूमि लिपुलेक, कालापानी र लिम्पियाधुरालाई लिएर लामो समयदेखि भारतसँग विवाद जारी छ। सन् 2020मा भारतले धारचुलादेखि लिपुलेक भन्ज्याङसम्म जोड्ने सडक उद्घाटन गरेपछि तनाव उत्कर्षमा पुगेको थियो र नेपालले आपत्ति जनाएको थियो। त्यस लगत्तै नेपालले आफ्नो दाबी पुष्टि गर्दै परिमार्जित राजनीतिक नक्सा सार्वजनिक गरेको थियो। नेपालमा यसै महिनाको सुरुमा भएको निर्वाचनपछि नेतृत्वमा आएको परिवर्तनले यो मुद्दा कसरी अगाडि बढ्छ भन्ने कुरालाई प्रभाव पार्न सक्ने बताइएको छ। यद्यपि यो मार्गबाट हुने व्यापारमा नेपालको आपत्ति कायमै छ। पूर्वाधार विकासले व्यापारको मात्रा बढ्ने अपेक्षा। करिब 17,500 फिटको उचाइमा अवस्थित लिपुलेक भन्ज्याङले भारतलाई तिब्बतको ताक्लाकोट सहरसँग जोड्छ र यसले शताब्दीौंदेखि व्यापारी तथा तीर्थयात्रीहरूलाई सेवा दिँदै आएको छ। व्यापार पुनः सुरु हुँदा सुधारिएको पूर्वाधारबाट ठूलो फाइदा पुग्ने अपेक्षा गरिएको छ। सन् 2020मा सम्पन्न मोटर चल्ने सडकले यसअघिको खच्चर र भेडाबाट सामान ओसार पसार गर्ने प्रणालीलाई विस्थापित गरेको छ, जसले यात्राको समय र ढुवानी लागत घटाएको छ। अधिकारीहरूले गुन्जी व्यापारिक केन्द्रमा बैंक भन्सार, टेलिकम सेवा र सुरक्षा निकायहरूसँग समन्वय गरी सबै सुविधाहरू सुनिश्चित गर्न काम गरिरहेका छन्। राम्रो कनेक्टिभिटी र नवीकरण गरिएको पहुँचसँगै यो नाका पुनः सञ्चालनमा आउँदा स्थानीय अर्थतन्त्रलाई बढावा दिनुका साथै यस क्षेत्रको प्रमुख सीमापार व्यापारिक सम्बन्धलाई पुनर्जीवित गर्ने भारतका अधिकारीहरूको भनाइ छ। यसरी लिपुलेक भन्ज्याङ मार्ग पुनर्सञ्चालनमा आउँदा नेपालले आफ्नो भू अधिकार कायम राख्दै सीमापार व्यापारबाट हुने आर्थिक फाइदा पनि उठाउन सक्नेछ। सुधारिएको पूर्वाधार र व्यवस्थित प्रशासनले स्थानीय व्यापारी, तीर्थयात्री र क्षेत्रीय अर्थतन्त्रलाई लाभ पुर्याउनेछ। तर राजनीतिक र भूराजनीतिक संवेदनशीलतालाई मध्यनजर गर्दै बालेन नेतृत्वमा सरकारले नाका सञ्चालन, सुरक्षा र व्यवस्थापनमा सतर्कता अपनाउनु पर्नेछ। आगामी व्यापार सिजनमा नेपालको भूमिका र निर्णयले क्षेत्रीय सम्बन्धमा प्रभाव पार्नेछ र स्थानीय अर्थतन्त्रमा सकारात्मक परिणाम ल्याउने विश्वास गरिएको छ। यस घटनाले नेपाल भारत चीन व्यापारिक सम्बन्धमा नयाँ अध्याय सुरु गर्न सक्ने सम्भावना रहेको छ।